छु।
खोइ ल हाम्रो
सुर्खेतमा कस्तो माहौल हुन्छ हजुरहरूलाई चाहिँ पनि हामी सम्पूर्ण जानकारी दिनेछौँ।
सर रेडी सुर्खेत जानुको लागि हतार हुनुहुन्छ, हेर्नु होला।
भिडियोलाई हेर्दै गर्नुहोला र बिथोली न्युज एचडीलाई फलो गर्नुहोला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। र तपाईँहरूको पनि यसरी नै छुटेका सन्तान छ भने, हराएका सन्तानहरू छन् भने यसरी नै हामीलाई फोन गरिदिनु होला।
एकछिन वेट गरौँ ल सर, अर्को पनि क्याब बुक गरेछ हो, सँगै जानु पर्ला।
100% भेटाइदिन्छौँ चाहिँ भन्न सक्दैनौँ। हामी पक्कै पनि कोसिस
ल हामी चाहिँ जाँदैछौँ।
पनि चाहन्छु तपाईँहरूले यदि
अब यहाँबाट चाहिँ सुर्खेतको यात्रा हुनेछ। हामी बस पार्कमा जानेछौँ यहाँबाट, त्यस पछाडि त्यहाँबाट गाडी समाउनेछौँ।
होइन फलो गर्नुभयो भने, सब्सक्राइब गर्नुभयो भने
हेर्नु होला यहाँ हाम्रो यात्रा।
हामी सुर्खेत पुगेर पनि
हुन्छ हुन्छ, घुमाउनु घुमाउनु।
तपाईँहरू माझ भिडियो पस्किनेछौँ।
हाम्रो राजकुमार दाईको छोरो। तपाईँ अगाडि बस्ने,
बुढाबुढीसँगै नबस्ने अरे।
बुढाबुढीसँगै बस्नु न पछाडि, म अगाडि बस्छु। पछाडि बुढाबुढीसँगै बस्नु हुँदैन? ल ल ल,
त्यो खोइ उयो टिकट खोइ
यस्तो
टिकट तपाईँसँग छ है?
के भन्नुहुन्छ हौ मसँग यार?
छैन छैन।
हामी
टिकट कसले बोको टिकट?
बुढाबुढीसँगै बस्ने। म यही बुढा यता बिक्नु, यता सुन्नु न, बुढाबुढीसँगै बस्नु भनेको कि मक्ख भएर पछाडि आउँदैछ।
ए तपाईँ यार।
कहिले नबस्या र बुढाबुढी, कहिले नबस्या, सधैँ बसिरहेको छ नि। होइन, अर्को गाडी नै आउँछ अरे, त्यसरी कसरी जान्छ?
अर्को नि आउँछ। अन्त हामी कहाँ, अनि हामी यसरी जाने
सो हामी वेटिङमा छौँ। गाडी घुमाउँदै हुनुहुन्छ एकछिनै, पहिला छिर्नु न, भित्र छिर्ने भए छिर्नु, घुमाउनु त सर।
यसरी हट्नु न दिदी, हट्नु न, हट्नु न, पर्दैन, घुमाउनु सर।
यहाँबाट यताबाट सजिलो हुन्छ नि त गोङ्गबु जानु बस पार्कमा।
हामी यताबाट निस्क्यौँ भने त।
हामी यताबाट सजिलो हुन्छ।
कान्छा तिमी कहाँ गएको अरे?
तिम्रो पनि घर हो नि त, बाबाको नि।
तिम्रो चाहिँ होइन? अघि त के भन्दै थियो थाहा छ?
मामाली भनेको
बाबाको मामाली अरे।
बिचरा उसलाई थाहै छैन।
ओके, हामी यहाँबाट
बाबाको मामाले नि अब पत्ता लाग्छ चाँडै।
दाइ, उहाँको वास्तविक नाम चाहिँ मने,
खेमदेवान अघि नै गाडीभित्र पसेर एक्लै भिडियो बनाउँदैछ हेर। ए बाटो मान्छे यस्तो हुन्छ ल हेर्नुहोस् दर्शकबिन, सबभन्दा बाटो मान्छे उहाँ चाहिँ एउटै गाडीमा, तपाईँहरू अर्को गाडीमा बस्नु ल, उहाँ यही गाडीमा बस्नुहुन्छ।
मने मगर चाहिँ रहेछ क्या। मन बहादुर मगर, मन बहादुर मगर। हल्ला नगर्ने तपाईँ बाहिर बसेर होइन। तपाईँले म मगर हुँ भनेर कसरी थाहा लगाएर तपाईँले चाहिँ मगर नि बिहे गर्नुभयो दाजु?
बाटो मान्छे यार अगाडि अघि बसिसकेको छ। आमामामामा यो त
तपाईँले त राई राई भन्दै हुनुहुन्थ्यो त हिजोसम्म त।
अस्तिसम्म उहाँ पनि त म राइनी राइनी भन्दै हुनुहुन्थ्यो होला, अबबाट त ठ्याक्कै मगरको मगरै भयो।
प्योर पो भयो झन् साह्रो है।
तर कस्तो संयोग नि, मगरैसँग बिहे गर्नु आएर रहेछ।
होइन, कतिखेर आइपुग्छ अरे हौ अर्को गाडी?
2-3 मिनट लाग्छ चाहिँ भन्नुभयो।
ए हो, हल्का।
हामी तपाईँहरूलाई सुर्खेत पुगिन्जेलसम्म चाहिँ तपाईँहरूलाई हामी
इन्टरटेनमेन्ट गराउँछौँ
इन्टरटेनमेन्ट गराउँछौँ र भिडियोलाई चाहिँ हजुरहरूले माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। च्यानललाई फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला।
पक्का पनि।
पक्कै पनि तपाईँहरूको फलो र तपाईँको लाइक कमेन्टले आज हामीले सहज रूपमा हजुरहरूकै कमेन्ट र लाइक सेयरले गर्दाखेरि आज 5 वर्षमा हराएको बालक, आमासँग छुट्टिएको बालक है चाहिँ
दिदीहरूसँग छुट्टिएको बालक
दिदी सन्तानैसँग छुट्टिएको बालक चाहिँ यति बेला हामीले उहाँहरूको सन्तानसम्म, उहाँहरूको परिवारसँग चाहिँ हामीले मिलाउन सफल भएका छौँ।
आज
किनकि 5 वर्षदेखि चाहिँ अर्काकै घरमा बसेर जिन्दगी बिताएका है, अहिले 39 वर्षमा आफ्नो परिवार भेटाउँदाखेरि, आफ्नो दिदीबहिनी भान्जीहरू भेटाउँदाखेरि एकदमै खुसी भइरहेको छ। हिजो मलाई है, हाम्रो टिमलाई, हाम्रो बिग सरलाई, हाम्रो चाहिँ यता हुनुहुन्छ हाम्रो तिनजुरे टिमका अध्यक्ष हुनुहुन्छ रवि किरण महादेन लिम्बू, उहाँलाई अँगालेर सँगालेर हो माया गरेर यति सम्हालेर यति खुसी हुनुभएको
सम्हालेर
खुसी खुसी
थियो, यति खुसी हुनुभएको थियो कि
त्यसैले त भन्ने गर्छौँ जहिले पनि हाम्रो विक्रम सरले जन्मेर यहाँ नाता र परिचय।
जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकबिन, पक्कै पनि त्यसरी हामीलाई अँगालेर सँगालेर हामीलाई माया गर्नुभएको थियो।
बाफ्रे।
तर हामीभन्दा पनि तपाईँहरूलाई चाहिँ हामी माया गर्छौँ। उहाँले हामीलाई माया गर्नुभयो, तर हामी चाहिँ हाम्रो भिडियो हेरेर होइन लाइक गरिदिनु हुने, सेयर गरिदिनु हुने, कमेन्ट गरिदिनु हुने दर्शकवृन्द हुनुहुन्छ, देश तथा विदेशमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी चाहिँ
तपाईँहरूलाई माया गर्छौँ।
धेरै धेरै माया।
माया गर्छौँ, हाम्रो हृदयबाटै माया गर्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। किनकि तपाईँहरूले हाम्रो भिडियो कमेन्ट, सेयर, लाइक नगरेको भए भेटिँदै भेटिँदैन थियो। हामीले घर घर गएर खोज्नु त भएन, हो कि होइन?
अघि राजकुमार सरले भन्नुभयो नि त,
गाउँ गाउँ गएर मोटरसाइकलबाट खोज्यौँ, गाडीबाट खोज्यौँ भने हामी जिन्दगी भेटिँदैन।
जिन्दगीभर भेटिँदैन।
त्यो पनि हामीलाई चाहिँ हाम्रो त्यति खर्च पनि हुँदैन, होइन?
अघि उहाँले भन्नुहुन्छ एक डोको पैसा बोकेर ठुलो डोको र ढोक्रोमा पैसा लगेर जाँदा पनि भेटिँदैन, युट्युब नभएको भए भन्दैन।
हामी एक डोको पैसा लिएर जाँदा पनि भेटिँदैन, पैसाको नाश मात्रै हुन्छ, होइन? यसरी हामीले कारबाट, यसरी
ल झन्डै ठोक्यो,
के गर्यो सोल्टीहरू यार।
हामीले बाइकबाट चाहिँ हामीले खोज्यौँ भने होइन, हाम्रो परिवारले के खाने, हामी के खाने, होइन?
झन्डै गयो। हो,
गाडी बाइक तेलमै पैसा खर्च हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको माया र तपाईँहरूको चाहिँ साथले गर्दाखेरि यस्तो छुटिएको सन्तानहरूलाई जोडाउन हामीले सकेका छौँ, होइन?
साथ हौसला सफल
सफल भएका छ। तपाईँहरूलाई त्यही भएर मेरो मनैबाट चाहिँ हाम्रो भिडियोलाई कमेन्ट गरिदिनु हुने, लाइक गरिदिनु हुने, सेयर गरिदिनु हुनेलाई म सलाउट गर्छु, सलाम गर्छु। र हेर्नुहोस्, त्यति मात्र होइन, गरिबको चपेटामा परेका है, रोडमा भौतारी भौतारी हिँडेका, त्यो पनि 15-16 वर्षका है बालबालिकाहरूलाई चाहिँ विदेश स्वदेश विदेशबाट हाम्रो भिडियो हेर्नुहुनेले नै सहयोग गरेर यति बेला उहाँहरूको भविष्य पनि बनिरहेको छ, भविष्यको बाटो पनि देखाइरहेका छौँ, हो कि होइन?
हो।
किनकि उहाँहरूले नगर्नु भएको भए त यति बेला ती रोडमा भौतारिँदै हिँड्ने चाहिँ गरिबका चपेटामा परेकाहरू
हामी त मध्यस्थकर्ता मात्र हो, उहाँहरू नै मेन हो क्या।
हो हो हो
उहाँ हामी मेन पीडित र उहाँहरू बिचको एउटा पुल हो होइन।
हो हो
उहाँहरूले नै अब सबै गर्नुहुन्छ।
हो हो हो
हाम्रो भिडियो हेरेर धेरैजनाले चाहिँ अब आफ्नो मन थाम्न नसकेर रुँदै रुँदै भए पनि, आफ्नो पेट घाँस काटेर भए पनि चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ, त्यो नै ठुलो कुरो हो।
एकदमै हो
र आज चाहिँ हामी एकदम खुसी छौँ। अब हामीले सफलता पाएका छौँ। हामी त्यत्रो बेनी घुमेर आउँदा समेत हामी दुखी थियौँ।
हो
बेनी जाँदै गर्दाखेरि उहाँको हाम्रो चाहिँ बालक, 5 वर्षे बालक राजकुमार राईको भान्जीले चाहिँ हामीलाई मेसेज गर्नुभएको थियो।
हो
हामीलाई विश्वास लागेको थिएन, हो कि होइन भन्ने कुरा भइरहेको थियो। फेरि दोस्रो पटक बेनी पुगेर बेनीमा कन्फर्म होइन भन्ने कुरा भइसके पछाडि चाहिँ उहाँहरू कन्फर्म भएर यो हाम्रै मामा हो भनेर उहाँले मेसेज गरेर फोन गरेर चाहिँ अनि कन्फर्मेसन गर्दै जाँदा, कुरा कोट्याउँदै जाँदा चाहिँ जति पनि अब हाम्रो चाहिँ राजकुमार सरले बिर्सेको कुराहरू पनि आयो, धेरै कुरा मेल खायो।
हो हो
त्यस पछाडि कन्फर्म भयो उहाँहरू नै हो भनेर होइन।
हो होइन डिक सर, तपाईँको कुरा काटेँ मैले, होइन? उहाँको भान्जीले चाहिँ तपाईँले जेसुकै भन्नुहोस् मेरो मामा कन्फर्म हो भन्नुभएको थियो क्या। तर मैले एउटा कुरा भिडियोमा बारम्बार भन्थेँ नि, हामी निराश भएर फर्केका छौँ चाहिँ उता के अरे बेनीबाट, तर निराश भए पनि हामी खोजेरै छाड्छौँ।
बेनीबाट हामी साथ छोड्ने छैनौँ।
हामी एउटा हिम्मत लिएर चाहिँ होइन खोजेरै छाड्छौँ, भेटेरै छाड्छौँ। हामी जुनै ढङ्गले पनि हामी साथ दिन्छौँ, सपोर्ट दिन्छौँ हाम्रो राजकुमार सरलाई भनेर मैले बारम्बार भिडियोमा भनेको थिएँ नि त, होइन?
हो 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 हो।
र हामी एउटा नर्भस कहिले पनि हुँदैन मान्छेको जीवनमा। भन्छु नि म, सुख र दुःख भनेको हाम्रो एउटा चाहिँ पाहुना नै हो के, होइन? हाम्रो एउटा साथी हो सुख र दुःख भनेको। मान्छेको जीवनमा दुःख पनि हुन्छ, सुख पनि हुन्छ है। त्यस कारणले हरेक कामहरूमा हरेस खानु हुँदैन है, निराश हुनु हुँदैन है।
जस यो
सुख र दुःख भनेको हाम्रो एउटा गहना हो, होइन?
हजुर हो।
त्यस कारणले गर्दाखेरि जो मान्छे चाहिँ दुःखबाट हरेस खान्छ है, त्यो मान्छेले जीवनमा कहिले पनि सफलता पाउँदैन। यो चाहिँ म ग्यारेन्टी भन्छु है।
पक्कै पनि यदि हामीले चाहिँ उसलाई नभेटेको भए होइन,
यहाँ सुन्नु न, यहाँ सुन्नु न, म तपाईँलाई एउटा मेरो कुरा सकिहाल्छु। जो मान्छेले चाहिँ जति दुःख भए पनि होइन, चाहिँ त्यो मान्छेले आँट र जोस लिएर एउटा हिम्मत लिएर अगाडि बढ्छ नि, म गर्नु सक्छु, एक दिन न एक दिन त मेरो जीवनमा सफलता आउँछ है।
खतरा मोटिभेट कुरा आयो त।
म एक दिन एक दिन म चाहिँ त्यो ठाउँमा पुगेर छोड्छु।
यो क्लिप चाहिँ काटेर लाउनु होला है, यो क्लिप चाहिँ होइन दर्शकहरूलाई भनेको, र विक्रम सरले भनेको कुरा क्लिप चाहिँ काटेर लाउनु होला।
हजुर, ए काट्नु भयो, धन्यवाद, धन्यवाद पनि दिन चाहन्छु।
मोटिभेसन, तपाईँहरूलाई मोटिभेसन एउटा उयो पनि भएको छ।
होइन, म त्यो जति पनि हामीभन्दा विज्ञहरू हुनुहुन्छ होइन, तर कतिपय नजान्नेहरू पनि हुनुहुन्छ नि त, कोही कतिपय त निराशामा जिरहेको पनि हुनु।
होइन, यस्तो जिन्दगीको कुरो सबैको एउटा न एउटा आफ्नो आफ्नो भोगाइले एउटा एउटा उहाँहरूको विश्लेषण हुन्छ क्या।
यहाँ सुन्नु न सर, म भने तपाईँलाई भोगाइले हो हो, मेरो भोगाइ पनि त्यही हो होइन।
तपाईँ
कतिपय मान्छेहरू निराश भएर एकान्तमा गएर है, एकान्तमा चाहिँ सोचाइमा परेर सोचिरहेका हुन्छन् होइन।
हो हो।
उनीहरूलाई हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने ध्यान दिएर हेर्नुहोला, कहिले पनि एकान्तमा गएर, कहिले पनि निराश भएर एउटै कुरा सोचेर कहिले पनि मेरो जिन्दगीमा मैले गर्नु सक्दिनँ रहेछु भनेर हरेस र निराश नखानु होला है। एउटा आँट र हिम्मत लिएर चाहिँ अगाडि बढ्नु होला अवश्य है। हाम्रो जीवनमा सफलतै सफलता हुनेछ। कि मैले गल्ती बोलेँ हो, बढी पो बोली पठाएँ कि बिग सर?
होइन, ठिक छ। अब जाने आफ्नो भोगाइ आफ्नो चाहिँ उसले नै अनुभवले नै तपाईँले बोलेको कुरा हो, राम्रै छ।
अनुभव। हजुर
किनभने उहाँले चाहिँ धेरै भोगाइ भोग्नु भएको छ।
हो, मैले धेरै भएको छु।
उहाँले विदेश जानुभयो, विदेशमा पनि सफलता पाउनु भएन, उहाँले आफ्नै देशमा केही गर्छु भनेर लागि पर्नुभयो, त्यसमा पनि डुब्नुभयो बिचरा। अहिले चाहिँ पत्रकारिता सेक्टरमा समाजसेवा गर्दै हुनुहुन्छ। उहाँले आफ्नो घर पनि चाहिँ लगभग दानै जस्तो दिनुभएको छ, त्यसमा हामी सबैले गौरव गर्छौँ। उहाँले एकदम आफ्नो घर पनि चाहिँ ती पीडित नानीहरू मिनाको लागि दिनुभएको छ, त्यो एकदम खुसीको कुरा हो। अब उहाँ जस्तो ठुलो मन पक्कै पनि हुन सकिँदैन होला, तै पनि कोसिस चाहिँ हामी पनि गरिरहेछौँ।
धन्यवाद हजुरलाई, धन्यवाद धन्यवाद।
अब उहाँहरूसँग उहाँहरूको काममा होस्टेमा हैसै गरिरहेछौँ। र अहिले चाहिँ हामी चट्ट 35 वर्षे बालकलाई राजकुमार राईलाई, अब त उहाँ मगर हो, राजकुमार पनि होइन, उहाँको नाम मबाट उठ्छ अरे, मनोज हो कि मने हो के दिदीले भन्दै हुनुहुन्थ्यो।
हजुर
हस्तकुमारी कुमारी दिदी भनेको चाहिँ हस्तकुमारी दिदी हुनुहुँदो रहेछ।
हो,
र उहाँ चाहिँ अलिकति म डिटेल भनौँ, उहाँहरूले क्लियर म भन्छु। उहाँ कान्छो भाइ, उहाँको आमा र बुवा उहाँ चाहिँ पूर्वेली राईसँग हिँड्नु भएको रहेछ।
हजुर
हिँडेर चाहिँ उहाँ राई चाहिँ बेनीमा पुग्नु भएको रहेछ। त्यही भएर नै हाम्रो राजकुमार सरलाई चाहिँ बेनी नाम याद रहेछ। अनि त्यो पुल तरेकोहरू हिँडेको याद रहेछ, झगडा गरेकोहरू याद रहेछ, बाउसँग झगडा गरेकोहरू, अनि स्कुलहरू कुमारी दिदीसँगको तर त्यो बेनीमा होइन रहेछ क्या। दुई ठाउँको कोल्याप्स, कहानी कोल्याप्स गरेर एउटा कहानी भन्नुभयो। अनि त्यस पछाडि चाहिँ सबैजना कन्फ्युज, हामी बेनी पुग्यौँ, बेनीमा राईहरू गएका हुन् काम गर्नुको लागि त्यो समयमा, तर उहाँले देखेको बाटोहरू पनि ठिकै हो, तर वास्तवमा कहानी चाहिँ उताको रहेछ क्या, सुर्खेततिरको रहेछ।
हो
बिचरा 5 वर्षमा आउँदा
हो हो,
बिचरा धन्न भयो त्यत्रो त याद आएको हो, नत्र त मान्छेहरूले हामीलाई केसम्म भने कमेन्ट भने ए यो नाटक गरेको यिनीहरूले समेत भने, कतिले चाहिँ अब किन भिडियो बनाए डाइरेक्ट जानु नि भन्नुहुन्छ।
होइन गर्नु पाउनुहुन्छ, उहाँहरूको स्वतन्त्र विचार हो।
भिडियो भाइरल नभइकन आफन्त भेटिँदैन होइन, खर्च कसले गर्ने त्यो कुरो पनि हो, चल्दैन।
खर्च कसले गर्ने? पानी लाएर त गाडी चल्दैन
त्यो चाहिँ अब हाम्रो भ्युवर्सहरूले बुझिदिनु पर्यो। तपाईँहरूले हेट गरेर मात्र कमेन्ट गर्नु। हजुर धेरैजनाले चाहिँ अब सम्मानै गर्नुभएको छ, दुई चारजनाले अब उहाँहरूको मनसाय होला छिटो जाओस् चाँडो भेटियोस् भन्ने होला, पोजिटिभ नै होला, तर पनि त्यसले
होइन,
हाम्रो पनि मन त कहाँ छैन र।
काम त थिएन। र हामीलाई पनि जहाँ पाए त्यही भिडियो बनाउने त मन छैन, तर भिडियो जति सक्दो चाँडो भाइरल होस्, सबैले पल पलको अपडेट चाहन्छन् सबैजनाले।
मन छैन। एकदमै एकदमै बिग सर, एकदमै
अहिले खुसी भनेको नि हामी मात्र होइन क्या, अहिले दर्शक दीर्घहरू पनि खुसी हुनुहुन्छ
हो, एकदमै
यो कहाँ हो?
क्या उहाँको भिडियो हेरेर।
एकदमै हो हो हो।
बानेश्वर वनस्थली।
वनस्थली।
अर्को टिम त आइसक्यो होला। कहाँदेखि चढ्ने हामी गाडी?
र हामी निरन्तर हामी यात्रामै छौँ।
कहाँ छन् उनीहरू?
गाडी चाहिँ
हामी अब बस स्ट्यान्ड पुग्नेछौँ, बस पार्क, र बस पार्क पछि
त्यही बस पार्कबाट निस्क्यो भनेपछि त अनि
हामी यतै उत्र्यौँ क्या?
हाम्रो बिग सर, हाम्रो कति बजीको गाडी छ?
हाम्रो टिम त त्यहाँ कहाँ पर्खिनु गाडी हामीले
कति बजीको गाडी हो, टिकट हो हाम्रो बिग सर?
कहाँबाट?
ऊ उहाँ फोन आइसक्यो, उतै हो उतै हो,
ठुलो भर्याङ कहाँ हो? ल
वनस्थली भाटभटेनी बस्छ भन्नु न।
हामी यहीँ उत्रिन्छौँ ल, यहीँ रोकिदिनु ल गुरु,
भाटभटेनीमा पो छौँ, वनस्थली भाटभटेनी।
होइन
तल्लोपट्टि
यहाँ त गाडी रोक्दैन होला भाटभटेनी।
अलिक परबाट कहाँ यहाँ?
ए हामी यहीँ रोक्छौँ नि त ल।
बर्दिया। यो गाडी हो क्या?
दर्शक बिन्दु भिडियोलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला
त्यो यो कुन भवन हो यो?
ऊ त वनस्थली चोक हो,
पनि भन्न चाहन्छु। भिडियोलाई सेयर पनि गरिदिनु होला।
वनस्थली चोकमा हुन्छ भन्नु।
वनस्थली चोकैमा हुन्छौँ हामी, तर अर्को टिम चाहिँ त्यता आइसकेको छन्। म फोन गरिहालेँ है, जहाँ हुन्छ ल।
यहीँ ओर्लिने तपाईँहरू? यहीँ ओर्लिने।
ए हुन्छ रे,
यहीँ हुन्छ अरे, यहीँ हुन्छ अरे कि अर्को त्यो टिमलाई फोन गरौँ न, टिमलाई उठाउँछ उठाउँदैन अब।
हामी तल्लोपट्टि राखिदिनु ल। दर्शकबिन हाम्रो टिम चाहिँ आइरहेको छ र हामी चाहिँ यतिखेर बस स्ट्यान्डमा छौँ र एउटा 3D sleeper नाम गरेको गाडी आउँदैछ। यो त होइन, त्रिवेणी भिआइपीहरू।
ढुङ्गे धारामा छ।
ऊ त्यो 3D
यही गाडी हो हाम्रो 3D।
तर
पछाडिको हरियो गाडी चाहिँ हो,
यो होइन, यो होइन,
होइन
पछाडि चाहिँ हो
ए पछाडिको चाहिँ हो, यो होइन,
यो 3D sleeper. यही हो, यही हो, यही हो, यही
आइपुगेको छ हाम्रो गाडी।
यही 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 यही
तपाईँहरूको युट्युब च्यानल के छ?
यही गाडीको
हाम्रो तिनजुरे
Public news, Terhathum news
public post छ है।
हामी त्यहाँ अब जाँदैछौँ।
यहाँबाट हाम्रो यात्रा कहाँको पो हुन्छ भयो होइन? पानी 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 अलिकति अगाडि खेदाउनु भयो हाम्रो ट्राफिक सरले। हाम्रो एउटा टिम चाहिँ ढुङ्गे धारामा छ। हुन्छ बिस्तारै जाउँ।
गाडी किन रोकेन? ट्राफिकले खेदाएको हो।
हो
ठिक छ, ठिक छ। अनि यो बस बिसाउने बस स्ट्यान्ड होइन र?
बस स्ट्यान्ड हो। अब यहाँ लोकल गाडीलाई मात्रै दिन्छ के।
किन होइन नि? ए लोकलमा दिन्छ।
हो
अनि यो बोइलरलाई चाहिँ कहाँ लगेर राख्नु अरे?
बोइलरलाई अब जता लिएर राख्ने हो राख्ने भन्छ।
अनि स्ट्यान्डमा त दिनुपर्ने त।
ए
बिग सर, लोकललाई मात्रै दिन्छ अरे, बोइलरलाई दिँदैन अरे त यहाँ स्ट्यान्डमा।
हजुर, अब यो सहरमा यस्तै हो, अब गाडीको चाप छ, जता पाए त्यता ठुलो गाडी रोक्यो भने असर पर्छ होला भनेर पक्कै पनि नदिएको होला।
हो हो र सर, हामी भोलि सुर्खेत कति बजी पुग्छौँ?
हिलोमा 10 नत्र 9।
ए
हामी छिन्चुमा उत्रिने,
हिँड्छु त 9 बजेसम्म, जामसाम लागेन भने 9 बजे।
जाम पनि लाग्छ।
दाउन्नेमा छ त बिजोग
ए दाउन्नेमा ओ हिलो छ होइन, दाउन्नेमा पहिरो गइरहेको छ नि। ओहो दाउन्नेको हिजो कि अस्ति भर्खर भिडियो हेरेको थिएँ,
छैन अहिले छैन।
अहिलेलाई चाहिँ छैन, पानी पऱ्यो भन्न सकिँदैन है।
पानी परिरहेछ त नि। ओहो
त्यो चाहिँ हाम्रो यात्रा सफल होस् होइन। तपाईँ चाहिँ ड्राइभर हो?
5 नम्बरमा दिनु है मलाई।
ढुङ्गे धारामा हुनुहुन्छ है हाम्रो साथीहरू।
ए यहाँ यहाँ यहाँ
यहाँ यहाँ ल ल ल ल ल अब राजकुमार सर पनि इन्ट्री।
उहाँहरूले उहाँ सिस्टरले चाहिँ हामीलाई चिनिहाल्नु भयो हाम्रो भिडियो चाहिँ। ए
हाम्रो कति कति नम्बर हो सिट पनि?
ए धन्यवाद हजुरलाई, हाम्रो भिडियो हेर्दै हुनुहुँदो रहेछ र उहाँले हामीलाई चिन्नुभयो।
हाम्रो सिट नम्बर बीको 11,
धन्यवाद हजुरहरू जस्तोले चाहिँ हाम्रो भिडियोहरू सेयर गरिदिनुहुन्छ, त्यस कारणले गर्दा
ए को 5 6 7 8 9।
नमस्ते नमस्ते, हामी सुर्खेत जाँदैछौँ, सुर्खेत।
हाम्रो काम सफल हुन्छ।
यही हो, यही हो। कहाँ हो नम्बर?
ल
यही हो। ल
है। ओके, हाम्रो
राजकुमारजी त्यहाँ त
ल आउनु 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 छिटो
राजकुमार होइन उहाँ त मोहन,
त्यहाँ नपाइने होला।
यता आउनु। त्यो होइन 5 6 7 8 हो।
वास्तविक नाम चाहिँ
सिट कता हो देखाइदिनु त।
कता अरे?
अब एकजना हाम्रो कलङ्कीमा छ है।
तपाईँ चाहिँ यहाँ बस्नु न।
ल
कलङ्कीमा छ।
यहाँ छ, यहाँ छ टिकट।
5 6 7 8 9 10 11।
5 6 7 8 9 10 11 अरे।
नम्बरै छैन त गाडीको नि।
अब
यता आउनु न राजकुमार सर, कहाँ तपाईँ पछाडि अगाडि बसेको?
मोहने हो, मोहने भनौँ न हौ।
ए मोने मोने आउनु।
बस्नु त दुईजना।
यो हो।
ए सरी सरी सरी,
ल ल
परिवार भेट्दै हुनुहुन्छ।
को माको? ओके, यो दुइटा अनि त्यो पनि यो हो।
यो दुईटा अनि यो दुईटा।
यो दुईटा, अनि एउटा बीको 11 होइन, कुन हो 11 चाहिँ?
बीको 11, यो एउटा।
यो चाहिँ हो। ल यो कलङ्कीमा छ है हाम्रो एकजना मान्छे।
ल भयो है सर।
ल
यहाँ यो साइडमा बस्नु अनि एकजना यो अनि यो
अरू कहाँ छ दुइटा?
यो दुईटा, यो दुईटा।
एउटा
राजकुमार दाइ आउनु,
ल आउनु यता यता।
बस्नु त सिटमा।
यहाँ बुढाबुढीलाई यहाँ लास्टमा राखेन।
यता आउनु, यता बुढाबुढी।
ल यहाँ यहाँ बुढाबुढी यहाँ बस्नु।
हजुर, यो टिकट बोक्नु ल। यता यता यता।
ल यहाँ बस्नु, दुईजना तिनजना छोरो चेपेर झोला माथि राख्नु।
ल अरे होइन, अरे बाबुआमा चकचक गऱ्यो भने मलाई भन्नु है।
ल ल ल ए ल ल ल ल ल ल ल
ल बस्नु बस्नु, ल बस्नु। गाडी त राम्रो रहेछ है सिटहरू।
त्यो उतै लाउनु न,
के भयो? बस्नु न दाइ, बस्नु बस्नु, झोला त्यहीँ कहीँ राख्नु न।
बस्नु न पहिला।
त्यसो राख्नु।
र दर्शक
बस्नुभयो? हामी त के अरे बेनी बेनी घुम्दा घुम्दा अन्तिममा सुर्खेतको मान्छे रहेछ यहाँ। राई राई भन्थ्यो, अन्तिममा त मगर पो रहेछ। भयो हौ मगर दाइ, मगर दाइ त्यो खोल्नु हुँदैन, खोल्नु हुँदैन, होइन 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 होइन, खोल्नु दिँदैन।
लाफा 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 हो, अब खोल्नु दिनु, खोल्नु होइन,
एसी एसी छ नि त, एसी हो नि त, एसी
होइन एयरकोन होइन, फ्यान हो, फ्यान हो, खोल्नु न, एयरकन हो के, यहाँ खोलेको छैन नि त, एयरकन हो।
एयरकन हो, एयरकन हो, उयो एसी हो क्या, बुझ्नु भएन? ल अब यो झोला कहाँ राख्नु हो?
अब हामी जान्छौँ।
माथि कि यहाँ माथि छिर्छ?
सम्पूर्ण जानकारी गराउँछु।
यहाँ माथि छिर्छ, छिराउनु नि।
भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे, फेरि अर्को भिडियोमा भेटौँला।
आमा यहाँ के हुँदैछ गफ?
भिडियो हेर्दै जाँदाखेरि एउटा मेसेज आयो नि भान्जीको, अनि त्यो मेसेज आउँदा सुर्खेत हुनुहुन्छ ल, म पनि सुर्खेतको, यस्तो खुसी लाग्यो कि, यति खुसी लाग्यो कि। अनि त्यसपछि अनि त्यो भिडियो हेर्दै जाँदाखेरि अनि हिजो बेलुका अब त्यो परिवारहरू बोल्नुभयो, झन् खुसी लाग्यो। अनि तपाईँले अहिले एक आधी 2 घन्टा अगाडि पनि एउटा भिडियो अपलोड गर्नुभएको थियो नि जेठी दिदीसँग बोलेको, त्यो पनि मैले हेरिसकेँ,
मैले हेरेँ। ए हजुर,
ल
धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो। अनि मलाई चाहिँ सुर्खेत भोलि जाँदै हुनुहुन्छ भन्दाखेरि सायद कहीँ भेट्छु होला मैले चाहिँ लागेको थियो क्या।
ए यही गाडीमा?
अनि मैले चाहिँ एउटा कमेन्ट पनि छोडाएको थिएँ क्या
हजुर,
ए के नाम, के नाम?
रन्जु मगरबाट।
ए हजुर,
ए हो हजुर,
अनि भेटिनु भयो, धेरै खुसी लाग्यो, तपाईँलाई धेरै धन्यवाद। अनि सम्भव त मैले भेट्छु होला तपाईँलाई भनेर एउटा कमेन्ट छोडाएको थिएँ, एकदम खुसी
ए हो र,
भेट भयो।
लाग्यो।
हामीले कमेन्ट हेर्नै
होइन हेर्दैछौँ तर 200-300 वटा छ नि त कमेन्ट।
धेरै कमेन्ट छ अब थाहा।
मैले चाहिँ हिजो बेलुका त्यो जो लामो भिडियो कल बोल्नुभयो नि त्यसमा चाहिँ कमेन्ट गरेको थिएँ।
हजुर, ए हेर्नुभयो त्यो भिडियो मजाले?
ए
त्यो पनि हेरेँ, एकदम खुसी लाग्यो, खुसी लाग्यो।
कस्तो लाग्यो त्यो भिडियो हेर्दा चाहिँ?
म त यस्तो आफ्नै दाजुभाइ।
म फोन गर्छु यार।